गोल नेपाल जसरी बोल्नु न। आज हामी
सेकेन्ड हाफको हामी इन्तजारमा छौँ भने अब हामी देख्न सक्छौँ।
के हो?
अहिले जर्सीमा मङ्गलादेवी देख्छौँ भने हामी निलो जर्सीमा सूर्यांश ब्लू।
ओए गर्ल्स
मङ्गला देवीबाट गर्ल्स आउनुभएको छ
पानले त भोटे। ए सरी सरी।
र हामीले धेरै नै दर्शकका माया पाएका छौँ।
कहाँबाट ल्याइस्?
हामीले यस सूर्यांश माध्यमिक विद्यालयमा हामीले धेरै दर्शकका माया पाएका छौँ, देख्न सक्छौँ।
के हो पोलिरहेछ।
यहाँ पानी
गेम त कति बजी सक्ने हो?
होइन यार, पानी पानी
4-5 बजी हो।
कहाँको पानी हो?
बिचमा
सुरु भइसकेको छ खेल। एकदमै राम्रो घम्साघम्सी खेल सुरु भइसकेको छ सेकेन्ड हाफको। एकदमै कप्तानको खुट्टामा बल देख्न सक्छौँ।
दोहा खुट्टा
पानी खाँदै मार्छ।
ओए हान्दे गोल।
युनिक राईबाट यो खुट्टा, युनिक राईको खुट्टामा बल।
भाइ उठ्दैन एकचोटि।
मङ्गला देवीको लागि यो ब्याक सुट र यो एकदमै लङ ब्याक सुट।
बल्छी।
युनिक राईबाट बल, खुट्टामा बल।
तर यो 3 नम्बर र सूर्यको 11 र उता 3 नम्बर त उस्तै उस्तै देख्छ।
मङ्गला देवीलाई ब्याक सुट हान्ने तर्फ मङ्गला देवीको जर्सी नम्बर 11
सुधाउ केही के जङ्गी बेसी है।
11 लाएर डिफेन्स कहिले 11 लाउनु मन
तर यो
प्रमित शिवालले एकदमै लङ थ्रो हान्ने तर्फमा र यो एकदमै लामो थ्रो देख्न सक्छौँ।
तिमीलाई अलिक टसक्ने उदिप, ओए उदिप
आरोन राई
नाइस ट्राई।
गोल।
फुल छ क्रस बार
बारमा लागेको
मजाले हेर्न।
ब्याक सुटको तर्फमा
अनि म उदिपलाई हेर्दै थिएँ नि त नि, यस्तो ह्यान्डसम मेरो छेउमा बसेपछि ह्यान्डसम मान्छेले हेर्दै थिएँ क्या मैले।
भने यो कर्नर किक,
हो भाइ।
कर्नर किकको तर्फमा सूर्यांश र यो जर्सी नम्बर 30 को यो
हेमन्ते भाइ।
र फेरि पनि थ्रो प्रणत शिवाल एकदमै लामो थ्रो
यो भाइले
सुरुबाट एकदमै
यो भाइ पनि पछि बसन्ते जस्तै हुन्छ नि क्या।
मलाई खै भन्दैछ हिजो र एकदमै राम्रो खेल भइरहेको छ सूर्यांश र मङ्गलादेवी। सेकेन्ड हाफको 2 मिनट सकिसकेको छ
नेपाल।
र यो सूर्यांशबाट एकदमै लामो
हाम्रो golnepal.com जताततै छरिसकेका छन् र
सूर्यांशका जर्सी नम्बर अनमोल राईबाट एकदमै लामो र थ्रोइनको तर्खरमा मङ्गलादेवी।
गर्ने जस्तो केही खेल्छ नि लङ रेन्ज चाहिँ
मङ्गलादेवी सूर्यांश आरोहण राईको खुट्टामा बल। फेरि पनि भन्न चाहे कि यसपछिको खेल पहिलो सेमी फाइनल खेल आदर्श मावि पिप्ले भर्सेस सूर्यांश रेड। कप्तानको खुट्टामा बल र यो राम्रो क्लियरेन्स। अबको थ्रो हान्ने तर्फमा जर्सी नम्बर 3 आरोहण राई एकदमै राम्रो थ्रो र यो मेन्डीबाट एकदमै राम्रो क्लियरेन्स।
यो बल त्यहाँ ठोकेर यस्तो छ कि हेरेको।
तर झन्डै छिरेको थियो।
कप्तान लतीबाट किक प्रहार
अर्पणले बचाएको थियो हामीले। अर्पणले बचाएको थियो क्या पहिला।
र यो प्रतीकबाट एकदमै लामो पास युनिक राई, युनिक राईको खुट्टामा बल अनमोल राईको
त्यत्रो थियो र।
ओए समीर दाको यहाँ
अनमोल राईको खुट्टामा बल र यो थोरै क्रसबारभन्दा थोरै माथिबाट जर्सी नम्बर 11 आजकल एकदमै राम्रो खेल देखाइदिइरहनु भएको छ।
ट्राई।
उहाँले एकदमै राम्रो ट्राई गरिरहनु भएको छ।
प्रोटिन
प्रोटिन दिनुपर्छ दाइ, प्रोटिन हौ डाइट पुगेन अरे क्या भन्दै थियो एउटा भाइले यहाँ मलाई।
गुल्लु गुल्लु कुच खाओ।
गोल किकको तर्खरमा किपर आङपासाङ भोटे
ओए मैले थाहा पाइसकेँ। ओए सुन, अब यो ए भयो नि त होइन, त्यो ए भयो किपर त्यो चेल्सीको होला।
औ
तनुजबाट
ओइ यो त अन्तर्यामी हो कि क्या हो?
कप्तानबाट यो कप्तान
10 नम्बर भाइले प्रोटिन चाहिन अरे, चाहियो अरे भन्नु
मेरो सकिसक्यो।
यहाँ 10 छ।
युनिक राईको खुट्टामा बल, युनिक राईको खुट्टामा बल, युनिक राईको खुट्टामा बल के हुन सक्छ यो?
भाइ हान्न
भाइ पास दिएन, तल खाली छ यार।
कत्रो सही भन्नु
एउटा
अनमोल यहीँ छ त नि, कसरी
गोल भएको थियो।
दुई गोल जालीमा यो कतिचोटि भयो?
कस्तो यार,
तिन कि चारचोटि हाल्छ कि सबै
तिनचोटि
तिनचोटि होइन, यो चोटि आफूले हान्ने फेरि फेरि गोल हान्नु भने चाहिँ हानेको
प्रण श्रीवालको राम्रो
हान्नेकै हो नि यो।
राम्रो क्लियरेन्स जर्सी नम्बर 3 कप्तानबाट लतिक पौडेल, लतिक आङपासाङ भोटेबाट राम्रो क्लियरेन्स।
लकले बसायो।
थ्रोइनको तर्फमा मङ्गलादेवी,
हाम्रो केटाहरूले देवले हान्न खोज्छ बल भित्र छिर्छ नि त, अनि हाम्रो स्किल क्या
जर्सी नम्बर 11
अब यस्तो चाहिँ होल्ड भयो भने खुट्टाले रोकेको चाहिँ सुट है ल।
युनिक राईको खुट्टामा बल रह्यो अप,
अफसाइड अपमै छ।
गएर पछाडि गएर फेरि
राम्रो क्लियरेन्स
होइन त
हो भाइ,
भाइ के को फ्यान छ अब?
मेस्सीको त
मङ्गलादेवीबाट जर्सी नम्बर 11बाट एकदमै राम्रो
के को मेसीको होइन?
मेस्सीको फ्यान हो नि।
तिमी बार्सा हो के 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 भन्छ त
11 चाहिँ
एउटा गीत भन्छ त। ओए शिखर, तिमी बार्सा कि मेस्सी फ्यान हो? पानी
ओइ यसले पो
लड्की में दम है।
केटाहरूले बेइज्जत हुन्छ भने यतिको सर्ट होइन
लतिक पौडेल
खेल्दैन म्याच।
डन अन्डे
किपर
निकाल निकाल निकाल।
एकदमै लतिक पौडेलबाट
अब अहिले हेरिङ हान्छ।
हर्का सम्बाङको चेला आइपुगेछ हौ यहाँ।
अफमा छ यो।
एकदमै राम्रो
मा चाहिँ अफ हुन्छ गुरु।
ए
काकालाई पड्काउन तेरो काकालाई।
एकदमै राम्रो लतिक पौडेल र यो राम्रो throw, long throw.
New drip, new skill unlock.
यो भाइ खतरा रहेछ क्या। क्रिकेटको बल जस्तै घुम्दिन नि। एक नम्बर
थ्रोइनको तर्फमा सूर्यन्स जर्सी नम्बर 9 लत प्रण श्रीवाल
यत्तिको सर चाहिँ चाहियो सब।
सर्नु भएको ओइ
अस्ति हिमाबीको त नारायण सर आएको थियो अरे, मैले देख्नु पनि देखिनँ।
ओइ अहिले धेरै तान्यो।
ए अब त टाइम वेस्ट हान हौ।
गोली खाने तर्खरमा
अब यो दुई गोल त हान्नुपर्छ।
मङ्गलादेवी
अझै गोल हान्नुपर्छ, एक गोल हान्छ।
हान्नै पर्छ।
कप्तान टिक पौडेल
मेरो प्रिडिक्ट मिल्दैन रहेछ।
जिरो चाहिँ मिल्यो, चार चाहिँ हानेन यिनीहरू,
अब दुई गोल त
युनिक राई।
तिन त हानेन।
तिन हान्छ होइन, दुई हो,
यो किन होला होइन, दुई चाहिँ होला हौ।
हामीले धेरैभन्दा धेरै माया पाएका छौँ।
पाँचै हुने नै अफ रङ मारेको
हामीले यस सूर्य बोर्डिङमा दर्शकको हामीले भिड पनि देखिरहेका छौँ। फेरि पनि भन्छ यसपछिको पहिलो सेमिफाइनल खेल सूर्य रेड सूर्य
के गर्छ यार भाइ,
यसपछिको पहिलो सेमिफाइनल खेल आदर्श मावि पिप्ले भर्सेस सूर्यांश रेड। र अहिलेको खेलमा के ल
एकदमै राम्रो चान्स गुमाए।
राम्रो थ्रोको लागि आरोहण राई थ्रो फल भएको छ। फेरि पनि थ्रोको तर्फ मङ्गलादेवी
राम्रो छ, राम्रो छ।
बनाएको।
युनिक राई
बल भेटेन। अनमोलले
थ्रो हान्ने तर्फबाट मङ्गलादेवी
कसलाई लगाइदिए अब सेतो कलर।
होइन के हो जर्सी नम्बर 9 पनि फेरि थ्रोइनको जर्सी नम्बर 9 प्रणव श्रीवाल एकदम लामो थ्रो हान्ने गर्नुहुन्छ।
कहाँ? ए त्यो अस्ति मैले
लामो
यता पो रहेछ त हौ।
यसपछिको खेल पनि फेरि पनि सम्झाउन चाहेको यसपछिको पहिलो सेमिफाइनल खेल आदर्श मावि तिब्ले भर्सेस
अल्छी
दुई गोल हान्दै हुन्थ्यो।
सूर्यवंश प्रणव श्रीवालले एकदम लामो थ्रो हान्ने गर्नुहुन्छ
यस्ता म हान्न पाएको चाहिँ कस्तो खेल्नु मन लागेको थियो बच्चा बच्चामा खेलेको हो त। ओइ मुला अलमोस्ट हुन्छ झ्यालीको पापहरू साले।
एउटा गोरी
के भयो हो त अनि भागको कुरा त हो नि।
र
झालीको
यो बोल्ने मान्छेको नाममा भन्ने,
अफ भइसकेको
यो फेरि पनि अप
यो बोल्ने मान्छेको नाममा भन्ने।
अप
बाहिरको मान्छे बोलेको
हो तर्क गर्न सफल मङ्गलादेवी अप हान्दै हुनुहुन्छ जर्सी नम्बर 11बाट यो एकदमै
उज्जवल बोलेको है, उज्जवल।
यता हेर्दा
वाह ग्रेट।
राम्रो
यस्ता
गएको छैन हौ।
जर्सी नम्बर 10 किपर
यो किपरले त बिताउँछ है, सुट हान्दैन अघि।
एकदमै लामो
झन्नाले खेल्न पाएछ यार।
भाइ, रात परेकै छैन, कहाँ
नम्बर
त्यो दुईजना थियो।
ओइ
न बिना
आउँछ घर आउँछ म
हेडिङ हानेको
आजको राम्रो खेल देखाउन सफल अनमोल गुरुङ जर्सी नम्बर 11
यसरी नै बल भेट्दिन्छ।
फेरि पनि थ्रो हान्दा प्रणव शिवा एकदम लामो थ्रो हान्नुहुन्छ।
के हातले यार।
ल
युनिक राईबाट एकदमै प्रहार हान्नु भएको छ
यहाँ कोही आउँदैन।
तिमीले तैँले बोलेको
जर्सी नम्बर 11बाट राम्रो ब्याक सुट। युनिक राईको खुट्टामा बल, फेरि पनि युनिक राईको खुट्टामा बल, युनिक राईको खुट्टामा बल देख्न सक्छौँ हामीले। युनिक राईको खुट्टामा बल र यो goal, on goal, suicide goal jersey number 12बाट।
कति हो?
उयो 3 नम्बर
कप्तानले सिकाउँदैछ।
जित्नुपर्छ हो।
तातिन्छ होला।
कति बज्यो धीरे?
यो त एक त परियो।
के 1-21
1:21।
अहिलेसम्मको स्कोर सूर्यवंश 3 मङ्गलादेवी 0। अबको तर्खरमा एकदमै मङ्गलादेवी
कस्तो होला
ओइ त्यो म 10 नम्बर।
र
सही क्या केटाहरू?
राम्रो
दीपक दाले एन्फाले दिएको थियो होइन, अनि यता
र यो थ्रोइनको तर्फ सूर्यवंशको खुट्टामा बल देख्न सक्छौँ र यो फल गर्नुभएको छ मङ्गलादेवी।
सक्यो अब त।
एन्फाको जे पनि भयो त दीपक दाले
प्रतीक पौडेल कप्तानबाट यो फ्री किक,
दीपक दाले धेरै रिसाउने हो।
प्रतीक पौडेलबाट पास प्रणव श्रीवाल
जित्ला।
र यो गोल गर्न सफल युनिक राई, युनिक राई गोल गर्न सफल।
ल केटा हो,
अहिलेसम्मको स्कोर सूर्यवंश 4 मङ्गलादेवी 0,
4-0 मैले भनेकै हो।
त पुग्छ त है।
4-0,
मेरो प्रेडिक्सन मोटे
कति कति गोल हो अर्पण?
म त टाइम
4-0
4-0 हो। 4-0 त होइन,
4-0 हो।
4-0 हो। ल, कसले पो हान्ने थियो 4-0?
मैले भनेको
किपर एकदम राम्रो चालक
कवि भाइ जस्तै त अर्थ त के हो अन्त
डनले यिनीहरू पहिला।
र सूर्यवंशबाट एकदमै राम्रो खेल देखाइरहनु भएको छ। आरोहन राईको खुट्टामा बल र यो सफल।
पप्पुहरू वरुण हार्यो कि जित हौ?
हारे।
अघि रेड
अस्ति लतिक फर्ममा थिएन क्या,
र यो आउट ब्याक सूर्यन्सलाई।
कति गोलले हार्यो?
आज डल्ले फर्ममा रहेछ
1-0।
कहाँबाट?
टङ्के।
र यो सूर्यन्सबाट jersey number 11 out, jersey number 8 in.
उयो नि भाइ त लेफ्ट र राइटै खेल्छ क्या उसलाई त।
र यो अप
मेसी जस्तो कहाँ दिमाग हुन्छ हौ।
तिम्रो फोटो पनि पठाऊ भनेको मलाई आएको छैन फोटो।
भइसक्यो अनि
त तिम्रो फोटो नि खिचेको छैन हौ।
खिचै छ, भोटेले खिचिरहेको छ।
भोटे तैँले खिची?
उसको त खाएको मात्र थियो।
तिनजना रहेछ हौ, तिनजना रहेछ केटा चाहिँ, अनि तिनजना पछाडि
र
आइसको मेरोमा छ त्यो बादल छ।
क्लियरबाट र यो राम्रो क्लियर मङ्गलादेवीबाट। अबको पालोमा राई स्टुडेन्ट्सबाट लङ थ्रो हान्ने तर्खरमा।
मसँग छ। कति कति गोल भयो?
र यो लङ थ्रो
4।
4-0।
कप्तानबाट यो
कहाँ म त छैन त, मैले फोटो खिचिनँ क्या त्यहाँ गएर।
युनिक राई, युनिक राई
5 5 5 5 5 क्या 5
राम्रो
5 पुग्ने नि मलाई। उही शिखरको मनको कुरा सुन कि के हो?
यहाँ नहाल्नुहोस् भन्दैछु,
हान भन्दैछ यहाँ।
कहिले सकिन्छ हौ?
गोल हान त अझै
यो गोल किक हान्ने तर्खरमा जर्सी नम्बर 11 अनुज सुरुवाल।
4 पुग्यो त।
र यो कर्नर किक, कर्नर किक
Handball, handball.
Unique राईबाट यो फ्री किक हान्ने तर्खरमा युनिक राई,
हानोस्, त्यतिकोमा त हान्दैन हो।
युनिक राई हान्ने तर्खरमा फेरि के हो गोल
भाइ के हो तिम्रो मनको कुरा?
यो भाइलाई बल आउँछ भनेर थाहा नै थिएन। त्यो पनि झन्डैमा हानिदियो।
यो एक्सिडेन्ट मङ्गला देवी।
हान त भाइ, लेफ्टी भाइ।
के भएर गएको रहेछ ब्याट्री।
र यसपछिको खेल भने सेमिफाइनलको पहिलो खेल Suryansh red versus Mangala, Suryansh red versus Adarsha Mavi Piple.
यहाँ आयो।
Throw किपर
ऊ आयो, छोड न।
युनिक राई, युनिक राईको खुट्टामा बल हामीले यो देख्न सक्छौँ कि कर्नर किक
हताके
थप 3 मिनट।
मैले त
निर्धारित समयमा एडिसनल 3 मिनट टाइम दिइएको छ।
त्यस्तो गर्न
एकदमै राम्रो,
औ 3 मिनट पनि नथपेको भए हुन्छ यार।
कालीको एउटा चिट छ, गाली
एकदमै राम्रो। अब अन्तिम 3 मिनटमा 3 गोल हान्न सकेमा मङ्गलदेवी ट्राइब्रेकर हुनेछ भने
ए तर
2 मिनट पनि लाग्यो।
गोल किक हान्ने तर्खरमा
कति?
दुई गोल त एक मिनट
10 सेकेन्डमा फर्काएको
कप्तान लतिक पौडेल।
गोल हान्नु राख्यो चालो फेरि गोल हान्नु।
तर त्यहाँ डिस्मिस गरेन।
क्या पुरै प्रेसर दियो क्या।
यहाँ फुटसल
एक गोल हान्नु।
एकदमै राम्रो युनिक राईको खुट्टामा बल, युनिक राईको खुट्टामा बल देख्न सक्छौँ।
युनिक भाइ गोल हान्देऊ त हाम्रो शिखरको ब्रिडिङ।
थ्रो इन हान्ने तर्फमा
हान्दैन हान्दैन।
प्रणव श्रीवाल एकदम लङ थ्रो हानिरहनु भएको छ उहाँले। र यो
गोल।
कर्नर किक,
5 गोल।
4 हो।
कर्नर ओइ कर्नर कर्नर मान्छ भाइ।
क्लियर हान्छ हेर्न।
गोल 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 भाइ गोल
ओ ओ हो अनि अनि
कर्नर किक,
हान्नु।
देब्रे के हुन्छ अरे?
एकदमै राम्रो खेल भइरहेको
दुश्मन
5 हुँदैन।
छ।
उता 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 फर्किनु।
मिसेस हेरेर हौ, हिँड्न हिँड्न, प्र्याक्टिस गरिहाल।
ओए मैले त हेरिनँ म्याचेस त,
मैले नि हेरेको छैन,
मलाई नै रहेछ।
मैले त हेरिनँ।
जाउँ न यसमा।
जा जा
जा जा केटा।
एकदमै राम्रो खेल भइरहेको छ।
म त
यहाँ हामीलाई एकदमै झ्याङ झ्याङ गर्न आइरहनु भएको छ यो हाम्रो कालीपोक्स।
कसले भनेको
लाइभमा नदेखाए भए पनि म क्षमा माग्न चाहन्छु र एकदमै राम्रो गेम भइरहेको छ र अन्तिम 2 मिनट बाँकी।
क्लास 9 त डान्स। ल ल ल ल
ओए
डान्सको लागि होइन हौ, कल्चरल सो नमस्ते मात्र।
युनिक राईको खुट्टामा बल हामी देख्न सक्छौँ। युनिक राईको खुट्टामा बल र यो गोल सफल, गोल 5-0। अहिलेसम्मको स्कोर सूर्यन्स 5 मङ्गलादेवी 0 भने सेमी फाइनल, यसपछिको सेमी फाइनल खेल आदर्श मावि पिप्ले भर्सेस
तिनीहरूको कस्तो मलाई
भाइ ह्याट्रिक
आदर्श मावि पिप्ले भर्सेस फेरि युनिक राईको खुट्टामा बल र यो गोल, यस सँगसँगै युनिक राई ह्याट्रिक
6-0।
6-0। देख्न सक्छौँ कि ह्याट्रिक हान्न सफल युनिक राई, युनिक राई।
ह्याट्रिक भयो त ह्याट्रिक। म त उताको भर्काउँछ ए यताको भर्काउँछ। 5
अब 3 हान्छ जस्तो छ फेरि।
दुई दुईटा त भएन यार, डबल पो हान्दै त,
ओइ कसैको फ्री किक मिलेन।
दुईटा जोड्दा पनि नहुने रहेछ त। यो राम्रो खेल
4 देखि 6।
4-0 भइसकेको छ र यो
फेरि थप्ने कि
प्रणय सिरुवाल
खोइ त हिँड्दैन तिमीहरू। मैले गीत पनि डाउनलोड गरेको छैन, मैले सधैँ बाँड्दिनँ।
अब चाहिँ हामी
यस सँगसँगै
गरे गर।
हेर्न फेरि 3 नम्बर त कुदिरहेको छ त्यहाँ।
छ त हौ यत्रो केटाहरू।
म टाढो त
भाइले गरेर भइहाल्छ नि।
तैँले गर न। कुन भन्छ स्वर?
म ताली
अर्को थप।
यो त गुरु
आइज आइज
सँगसँगै बल आउट भने
आएको छ।
अन्तिम
दुईजना छ
10% ब्याट्री रहेछ।
ल म गर्छु, म गर्दिनँ।
यो गुरु होइन। ए भाइ, रिजर्भ गरिरहेको छ।
गर्ने हो। चुप लाग्यो।
अन्तिम खेल समय र यसपछिको खेल, यसपछिको पहिलो सेमी फाइनल खेल सूर्यन्स रेड भर्सेस आदर्श मावि पिप्ले भने दोस्रो सेमी फाइनल खेल सूर्यन्स ब्लू भर्सेस माउन्ट स्टार भन्दै हामी सेमी फाइनल पछि भेट्नेछौँ। हस्त, जय नेपाल, धन्यवाद।